आज हामी लेन्कास्ट्रियन डिमान्ड थ्योरीको बारेमा कुरा गर्नेछौँ है। लेन्कास्ट्रियन डिमान्ड थ्योरी केल्भिन लेन्कास्टरले डेभलप गरेको, डेभलप बाई केल्भिन लेन्कास्टर होइन, केल्भिन LANCASTER, Kelvin लेन्कास्टरले डेभलप गरेको। यसलाई अर्को भाषामा चाहिँ attribute, ATTRIBUT, attribute approach to demand analysis, approach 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 to demand analysis भनेर भनिन्छ। डिमान्ड एनालाइसिस भनेर पनि भनिन्छ। यो यसको चाहिँ मुख्य जिस्ट चाहिँ के हो भनेपछि तपाईँको कन्ज्युमरले चाहिँ जुन प्रोडक्टहरू कन्ज्युम गर्छ नि, त्यो चाहिँ प्रोडक्ट हेरेर होइन कि प्रोडक्टले दिने एट्रिब्युट अथवा प्रोडक्टले के दिन्छ त। जस्तो तपाईँको अब के अरे स्याउले चाहिँ तपाईँको भिटामिन दिन सक्छ, प्रोटिन दिन सक्छ, अथवा तपाईँको कसैले प्रोटिन दिन सक्छ होइन। प्रोडक्टले डिफ्रेन्ट डिफ्रेन्ट एट्रिब्युट दिन्छ हो, त्यो एट्रिब्युटको लागि चाहिँ कन्ज्युमरले चाहिँ प्रोडक्ट डिमान्ड गर्छ र त्यो एट्रिब्युटले नै कन्ज्युमरको चाहिँ युटिलिटी चाहिँ बढाउने काम गर्छ अथवा सेटिस्फ्याक्सन बढाउने काम गर्छ अथवा सेटिस्फ्याक्सन दिने काम गर्दछ भन्ने कुरा चाहिँ यो थ्योरीको चाहिँ मुख्य आशय हो होइन। त्यो हुँदाखेरि यो चाहिँ अरू योभन्दा अगाडिका एप्रोचहरूभन्दा अलिकति फरक छ। त्यसमा चाहिँ प्रोडक्ट नै डिमान्ड गर्ने कुरा थियो। मान्छेहरूले चाहिँ प्रोडक्ट के अरे कन्ज्युमरहरूले चाहिँ प्रोडक्टले चाहिँ कन्ज्युमर सेटिस्फ्याक्सन बढाउँछ, युटिलिटी दिन्छ, त्यो हुँदाखेरि कन्ज्युमर डिमान्ड प्रोडक्ट्स भन्ने थियो भनेपछि यहाँ चाहिँ एट्रिब्युटले चाहिँ सेटिस्फ्याक्सन बढाउँछ। त्यो एट्रिब्युट भनेको गुण के, त्यो वस्तुले के दिन्छ त भन्ने कुरा हो, त्यसले चाहिँ तपाईँको सेटिस्फ्याक्सन बढाउँछ। त्यो हुँदाखेरि consumer demands the product for the attributes that the product gives भन्ने चाहिँ यसको आशय हो। सो यसको बारेमा हामी लेख्दै कुरा गर्दै गरौँ है। लेन्कास्टर डेभलप्ड फर्स्टमा होइन, लेन्कास्टरले डेभलप गरे, LANCASTER, Lancaster developed, DEVELOPED, developed a new approach, APPROACH, new approach हो पनि न्यू एप्रोच, किनभने योभन्दा अगाडि मैले भने अघि भने जस्तै प्रोडक्ट डिमान्ड गरिँदै यहाँ त चाहिँ तपाईँको एट्रिब्युटको लागि चाहिँ प्रोडक्ट डिमान्ड गरिँदैछ। New approach to demand analysis, DEMAND demand, ANALYSIS demand analysis in 1966मा, which shows that WHICH shows that, त्यसले के देखाउँछ भन्दा तपाईँको which shows that the demand of any product, कुनै पनि प्रोडक्टको demand, the demand of any product depend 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 on its attributes भनेको गुण, एट्रिब्युट्स, ATTRIBUTES हो है, attributes. So people demand, so PEOPL people demand, DEMAND demand, not for, NOT not for the product itself, product itself को लागि डिमान्ड गर्दैन कन्ज्युमरले, product itself, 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 rather for the attribute of the product, rather RATHER, rather for the FOR for the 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 attributes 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 of the products, attributes of the product को लागि चाहिँ मान्छेहरूले प्रोडक्ट डिमान्ड गर्छ भन्ने कुरा चाहिँ यसको भनाइ हो है। So since the attribute are inherent in the product, तपाईँको त्यो प्रोडक्ट जुन त्यसका एट्रिब्युटहरू छन्, गुणहरू छन्, त्यो त प्रोडक्टकै इनहेरेन्ट हुन्छन् अथवा ती चाहिँ कम्बाइन्ड हुन्छन्। त्यो हुँदाखेरि फेरि तपाईँको एट्रिब्युट डिमान्ड गर्नको लागि त प्रोडक्ट डिमान्ड गर्नु पऱ्यो नि त। तपाईँको अब स्याउले चाहिँ भिटामिन र क्याल्सियम दिन्छ भनेपछि भिटामिन र क्याल्सियम खानको लागि त मलाई स्याउ नदिनुहोस्, त्योबाट पाइने चाहिँ भिटामिन र क्याल्सियम मात्र दिनुहोस् भनेर त भन्न पाइएन नि त। त्यो हुँदाखेरि त्यो एट्रिब्युट चाहिँ कन्ज्युम गर्नको लागि चाहिँ त्यो प्रडक्टसँगै इनहेरेन्ट भएको हुनाले प्रडक्ट नै डिमान्ड गर्नु पर्यो। तर डिमान्ड चाहिँ के को लागि, त्यो इनहेरेन्ट भएको चाहिँ तपाईँको एट्रिब्युट्सको लागि भन्ने कुरा चाहिँ भयो है। Since SINCE, since the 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 ATTRIBUTES attributes are inherent, INHERENT, inherent in the product, in the product, in the PRODUCT, product, we demand the, we अथवा कन्ज्युमर भन्नु खोजे, we demand the product, THE the PRODUCT product, in order to get the attributes of it. के को लागि हामी प्रोडक्ट डिमान्ड गर्छौँ, त्योबाट आउने जुन एट्रिब्युट छ त्यो पाउनको लागि चाहिँ हामी प्रोडक्ट डिमान्ड गर्छौँ भन्नु। In order to get अथवा consume the attributes, ATTRIBUTES, attributes of it, attribute चाहिँ तपाईँको भन्नलाई। This theory shows that the utility depend on the attributes of the product and the utility we got from the attributes can be represented by the usual shape of IC. फेरि तपाईँको एनालाइसिस गर्नको लागि त कुनै न कुनै हुनु पर्यो नि त। त्यो हुँदाखेरि जुन एट्रिब्युट पाइन्छ प्रोडक्टहरूबाट, त्यो एट्रिब्युट पाउने कुरालाई त फेरि हामी त्यो युजुअल सेप अफ आइसी जुन downward sloping, convex to the origin हो, त्यही सेपले चाहिँ हामी त्योबाट पाइने चाहिँ एट्रिब्युट्स चाहिँ हामी देखाउन सक्छौँ भन्ने कुरा चाहिँ यसले आर्ग्यु गरेको छ होइन। So this theory shows that THEORY theory SHOWS shows that THA that the utility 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 depend DEPEND yes depends on the attribute of the product, the ATTRIBUTES Jun utility अथवा सेटिस्फ्याक्सन दिन्छ कन्ज्युमरलाई होइन, त्यो चाहिँ तपाईँको त्यसको एट्रिब्युटमा डिपेन्ड गर्छ, न कि प्रोडक्टमा। Attribute of the product, attributes of the PRODUCTS products and the utility and the UTILITY utility we get from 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 the attributes, from the attributes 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 can be represented by the usual shape of IC, can be REPRESENTED represented by the usual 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 shape of IC. IC कर्भको जुन युजुअल सेप छ, डाउनवर्ड स्लोपिङ अनि तपाईँको के अरे कन्भेक्स टु the origin भन्ने यी युजुअल सेपले नै तपाईँको एट्रिब्युटबाट पाइने युटिलिटी र सेटिस्फ्याक्सन पनि देखाउन सकिन्छ भन्नु खोजे, which is जुन चाहिँ आइसी बार आइसी कर्भ के which is downward sloping, which is downward sloping, downward sloping, downward sloping हुन्छ, downward sloping and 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 CONVEX convex to the origin, convex to the origin, convex to the origin पनि हुन्छ भन्न खोजेको होइन। अनि कन्ज्युमर त रेसनल हुन्छ होइन, and so she or he tries to maximize the utility. त्यो त तपाईँको कन्ज्युमर बिहेभियर एनालाइसिस गर्दाखेरि बेसिक कुराहरू भयो होइन। So the consumer is rational, RATIONALE rational हुन्छ, RATI TIONALE rational, and so he or she tries to TRIES tries to maximize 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 utility.
So he or she tries to maximize utility from the given attributes के maximum given by the attribute of the product under the यो गिभन बजेट कन्स्ट्रेन्ट त त्यो हुने नै भयो। Utility given by the GIVEN, given by the attributes, ATTRIBUTES, attributes of the product, attributes of the product, products given his or her income constraint अथवा बजेट कन्स्ट्रेन्ट जे भन्दा नि भयो, बजेट कन्स्ट्रेन्ट जुन उसलाई दिएको बजेट छ अथवा उसको जुन इन्कम छ त्यो इन्कममा प्रोडक्ट किनेर त्यो प्रोडक्टबाट पाइने एट्रिब्युट्सले उसले आफ्नो युटिलिटी म्याक्सिमाइज गर्न चाहन्छ, किनभने कन्ज्युमर चाहिँ रेसनल हुन्छ भन्न खोजेको है। त्यसपछि तपाईँको अब हामी अर्को पेजमा जाउँ है। The consumer attain equilibrium at a point where the slope of, त्यो त सामान्य हाम्रो आइसी कर्भको रुल नै भयो होइन। आइसी कर्भ र बजेट लाइन जहाँ टेन्जेन्ट हुन्छ त्यहाँ चाहिँ तपाईँको कन्ज्युमर इक्विलिब्रियममा हुन्छ भन्ने कुरा अब हामीहरूलाई धेरै यसलाई एक्सप्लेन गरिराख्नै परेन। तर अब यो लेन्कास्ट्रियन डिमान्ड थ्योरी पढ्दाखेरि त लेख्नु पऱ्यो, the consumer attains, ATTAIN, attains equilibrium, equilibrium EQUILIBRIUM हो है, इक्विलिब्रियम मैले सर्टकटमा लेखेको, equilibrium at a point where WHR where the slope of IC and budget and BUDGET budget are equal, budget line, no budget line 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 are equal to each other, each other, each other भन्नु खोजेको। जस्तो यो बजेट लाइन हो अनि आइसो कर्भ यस्तो छ भनेपछि तपाईँको यस्तो छ भनेपछि कन्ज्युमर चाहिँ कन्स्ट्यान्ट यहाँनिर हुन्छ भन्न खोजेको है। इच अदर अथवा इक्वल हुने, स्लोप इक्वल हुने है, त्यो ठाउँलाई चाहिँ तपाईँको कन्ज्युमर इक्विलिब्रियम भएको ठाउँ भनिन्छ। र त्यो जहाँ चाहिँ तपाईँको टेन्जेन्ट हुन्छ त्यहाँ चाहिँ फेरि आइसी कर्भ चाहिँ कन्भेक्स टु the origin हुनुपर्छ भन्ने कुरा पनि भयो है। And IC must be, IC MUST must be convex to the CONVEX, convex to the CONVEX हो, convex to the origin at the point of POINT point। यो त हामीले बार बारै भनिसक्यो, त्यो हुँदाखेरि मैले यसलाई धेरै व्याख्या नगरिकन सिधै भने है। Tangency with BUDGET budget constant, budget constant जहाँ बजेट कन्सटेन्ट सँग चाहिँ आइसी कर्भ टेन्जेन्ट हुन्छ त्यहाँ चाहिँ तपाईँ कन्भेक्स टु the origin हुनुपर्छ भनेको। अब यो ग्राफ भयो, यो ओरिजिन भयो भनेपछि तपाईँको यो बजेट लाइन भयो भनेपछि तपाईँ यस्तो हुनुपर्छ भन्न खोजेको, यस्तो हुनुपर्छ भने यहाँ हुनु भएन भन्न खोजेको क्या तपाईँको है। यतैतिर हुनु पऱ्यो, जता चाहिँ कन्भेक्स टु the origin हुन्छ त्यतातिर चाहिँ तपाईँको टेन्जेन्ट हुनु पऱ्यो, तब मात्र कन्ज्युमर चाहिँ इक्विलिब्रियम पोजिसनमा हुन्छ भन्न खोजेको है। अब यो डिस्क्राइब गर्नको लागि केही कुराहरू चाहिँ हामी एज्युम गर्छौँ, तब मात्र हामी एनालाइसिस गर्न सक्छौँ होइन। So in order to explain consumer equilibrium, in order to explain consumer equilibrium under this theory, यो थ्योरी अन्तर्गत चाहिँ कन्ज्युमर इक्विलिब्रियम देखाउनको लागि this theory assume that, हामी के मानौँ भन्दा assume that consumer considers, कन्ज्युमरले चाहिँ के कन्सिडर गर्यो भन्दा आफ्नो युटिलिटी म्याक्सिमाइजेसनको लागि consumer considers calcium, CALSIUM, calcium के क्याल्सियम, क्याल्सियम भिटामिनवाला हुन्छ नि त्यो क्याल्सियम भन्न खोजेको यहाँ, calcium and vitamin, VITAMIN vitamin as the two, TWO two भन्न खोजेको, two attributes, ATTRIBUTS, attributes which are given by WHICH, which are ARER given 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 by apple, apple ले दिने अनि ओरेन्ज ओरेन्ज होइन एन्ड म्याङ्गो, म्याङ्गोले यी क्याल्सियम र भिटामिन दिन्छ भन्ने कुरा चाहिँ कन्सिडर गर्यो भन्न खोजेको हो कन्ज्युमरले होइन। Assume that the consumer has I income, कन्ज्युमरको I income छ। Assume that the CONSUMER consumer has I income, I income अब जे मान्दा पनि भयो तर हामीले यहाँ आई मान्यौँ, I income अथवा यो तपाईँको बजेट पनि हो भनेर मानौँ, उसको बजेट पनि हो, उसँग 1000 रुपियाँ छ भन्दा भयो। एन्ड पिए होइन पिओ एन्ड पिएम तल चाहिँ तलतिर है, तलतिर PA, PO and PM are the prices of apple, orange है and MANGO mango भनेको एप्पलको प्राइस पिए हो, ओरेन्जको प्राइस पिओ हो अनि म्याङ्गोको प्राइस पिएम हो पर क्वान्टिटी होइन, रेस्पेक्टिभली भन्नु पऱ्यो नि त, क्रमशः रेस्पेक्टिभली है, क्रमशः यो हो। Then the consumer consumes, CONSUMES consumes, कन्ज्युमरले त्यो उपभोग गर्छ that units of calcium, CALCIUM, calcium and vitamin, calcium and भिटामिनको त्यति युनिट चाहिँ कन्ज्युमरले कन्ज्युम गर्छ which maximizes the utility of the consumer रे के। Calcium and vitamin given by के को केले त्यो स्याउ सुन्तरा अनि केरा के के छन् होइन तिनीहरू, तर हाम्रो चाहिँ एजुम्सन अनुसार चाहिँ स्याउ सुन्तरा र म्याङ्गो ले दिने क्याल्सियम र भिटामिन कन्ज्युम गरेर चाहिँ त्यो कन्ज्युमरले चाहिँ आफ्नो युटिलिटी म्याक्सिमाइज गर्न चाहन्छ। This fruits, FRUITS fruits हो है, which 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 maximizes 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 utility UTILITI utility under the given budget, under the GIVEN given budget, given बजेटमा चाहिँ तपाईँको कन्ज्युमर चाहिँ म्याक्सिमाइज गर्नुपर्छ भन्न खोजेको होइन। अब यो लेनकास्ट्रियन डिमान्ड थ्योरी अन्तर्गत चाहिँ तपाईँको कन्ज्युमर डिमान्ड एनालाइसिस गर्दाखेरि के अलिकति टेक्निकल टर्महरू पनि छन् अलिअलि तपाईँको होइन। यहाँनिर तपाईँको प्रोडक्ट रे भन्ने पनि छ होइन। अब प्रोडक्ट रे चाहिँ नयाँ भयो, अब टेक्निकल टर्म भने अरू त लगभग तपाईँको हामीले जानिसकेका छौँ, युज टु भइसकेका छौँ होइन। तर प्रोडक्ट रे भन्ने चाहिँ एउटा नयाँ कुरा अथवा यसमा चाहिँ तपाईँको टेक्निकल टर्म हुनसक्छ लेनकास्ट्रियन डिमान्ड थ्योरीमा है। सो लेनकास्ट्रियन डिमान्ड थ्योरीमा चाहिँ हामी मानौँ वाइ एक्सिसतिर चाहिँ भिटामिन छ, भिटामिन देखाएको छ होइन, भिटामिन भी। त्यस्तै तपाईँको एक्स एक्सिसतिर चाहिँ क्याल्सियम भयो ओभियसली, एक्स एक्सिसतिर CALCIUM calcium भयो होइन। अनि अब यो म्याङ्गोको, ओरेन्जको, एप्पलको प्रोडक्ट रेहरू देखाउँ हामी होइन। यो भनेको चाहिँ तपाईँको OM1 चाहिँ म्याङ्गोको प्रोडक्ट रे हो भन्न खोजेको। जस्तो अब यहाँ म्याङ्गो चाहिँ यति चाहिँ तपाईँको कन्ज्युम गर्यो भनेपछि यहाँनिर यति यो यति भिटामिन पाइन्छ, यति क्याल्सियम पाइन्छ है, यति क्याल्सियम पाइन्छ। त्यस्तै यहाँनिर म्याङ्गो यति कन्ज्युम गर्यो भनेपछि यति भिटामिन पाइन्छ, यति क्याल्सियम पाइन्छ, यति भिटामिन पाइन्छ, यति क्याल्सियम पाइन्छ भनेर चाहिँ तपाईँको यो म्याङ्गोले चाहिँ कति कति म्याङ्गो कन्ज्युम गर्यो भनेपछि कति भिटामिन पाइने, कति क्याल्सियम पाइने भन्ने टाइपको एउटा प्रोडक्ट रे भन्न खोजेको OM1 होइन। त्यस्तै अर्को चाहिँ तपाईँको अलिकति भित्र भनौँ, यो भनेको चाहिँ तपाईँको ओ ड्यास, यो भनेको ओरेन्जको प्रोडक्ट रे हो होइन। त्यस्तै तपाईँको यो OA1 भनेको चाहिँ तपाईँको के को प्रोडक्ट रे हो? एप्पलको प्रोडक्ट अथवा स्याउको प्रोडक्ट रे हो होइन। यो कुराहरू लेख्दै पनि जाउँ, लेख्दै जाँदा अनि तपाईँलाई अलिकति बढी बुझिँदै पनि जान्छ। In the figure, FIGURE OA dash, OA dash भनेको योदेखि यो लाइनसम्म भन्न खोजेको होइन, यो लाइनदेखि यो लाइनसम्म। OA dash represents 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 product ray, PRODUCT product ray, RAY ray भन्न खोजेको, RAY रे हो है, RAY ray for apple, एप्पलको प्रोडक्ट रे हो apple, which shows WHICH which SHOWS shows different combination DIFFERENT different COMBINATION different combination of CALCIUM calcium and vitamin अथवा vitamin given by different quantities of apple के by different QUANTITIES quantities of apple, quantities of apple, different quantities of apple consume गर्दै गर्दाखेरि त्यसले क्याल्सियम कति दिन्छ, त्यसले भिटामिन कति दिन्छ भन्ने देखाउने एउटा कर्भ अथवा एउटा लाइनलाई चाहिँ प्रोडक्ट रे अफ एप्पल भनेर भन्छन्। त्यसो हुँदा सिमिलरली अब त्यति बुझिसकेपछि हामीले similarly OO dash and OM dash are the product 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 rays of orange and mango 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 respectively. Respect क्रमशः तपाईँको ओ ड्यास चाहिँ सुन्तलाको प्रोडक्ट रे हो र OM1 चाहिँ तपाईँको म्याङ्गोको प्रोडक्ट रे हो है। अब त्यसपछि तपाईँको assume that the consumer spend whole of the income, assume that the CONSUMER consumer spends SPNDS spends whole of the income, उसको पुरै income, whole of the income, whole of the income, whole of the income। मलाई एकछिन पानी प्यास लाग्यो है साथीहरू। Spend whole of the income स्याउ किन्नमा लगाइयो भनेपछि income on apple, on APPLE apple, then the consumer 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 can buy OA quantity है, OA quantity, यसलाई ए मानौँ, OA can buy OA units of apple, UNITS units of apple, units of apple है। अब हामी यो के को लागि गर्दैछौँ भन्दा तपाईँको जुन हामीले बजेट लाइन सामान्य तपाईँको आरपिटी अथवा तपाईँको कार्डिनल के अरे ओर्डिनल एनालाइसिस गर्दाखेरि चाहिँ जुन बजेट लाइन भने सिधै यस्तो हो भनेर भन्थ्यौँ नि, अनि यसमा पनि कुरा गर्दै गर्दाखेरि यो एउटा पोइन्ट हो, यो एउटा पोइन्ट हो, ए पोइन्ट र बी पोइन्ट भन्ने निकाल्थ्यौँ नि। ए पोइन्ट भने के हो भनेपछि यदि कन्ज्युमरले चाहिँ सबै आफ्नो पैसा चाहिँ ए why product consume गर्नलाई अथवा किन्नलाई खर्च गर्यो भनेपछि तपाईँको कन्ज्युमरले चाहिँ ओए क्वान्टिटी अफ why किन्न सक्छ। त्यस्तै यो बी पोइन्ट भनेको के हो भने यदि कन्ज्युमरले चाहिँ आफ्नो होल इन्कम चाहिँ एक्स प्रोडक्ट किन्नमा लगायो भनेपछि कन्ज्युमरले ओबी प्रोडक्ट चाहिँ किन्न सक्छ भनेर चाहिँ हामीले जसरी त्यहाँ एक्सप्लेन गरेका थियौँ, त्यसरी नै हाम्रो यो लेन्कास्ट्रियन डिमान्ड थ्योरीमा पनि यदि कन्ज्युमरले चाहिँ आफ्नो पुरै पैसा चाहिँ ए प्रडक्ट अथवा एप्पल किन्नमा खर्च गर्यो भनेपछि त्यो कन्ज्युमरले चाहिँ ओए क्वान्टिटी अथवा ए क्वान्टिटीको स्याउ किन्न सक्दो रहेछ भनेपछि त्यसको बजेट लाइनको एउटा पोइन्ट चाहिँ ए पोइन्ट भयो है। त्यस्तै बी रिप्रेजेन्ट, बी अब हामी यहाँ एउटा अर्को पोइन्ट बनाऊँ, बी रिप्रेजेन्ट। अब यति भनिसके तपाईँले बीले के भन्छ होला भनेर पनि भन्न सक्नुहुन्छ। अनि अब यता चाहिँ हामीले के अरे अब तपाईँको यसलाई बी भन्दा पनि अब खासमा त यहाँ माथि चाहिँ तपाईँको ओ भाग हुनाले ओ मान्दा पनि हुन्थ्यो, तर ठिक छ बी मानौँ सी। अब यो बीले के रिप्रेजेन्ट गर्छ भने तपाईँलाई थाहा भइसक्यो। बीले चाहिँ यदि कन्ज्युमरले आफ्नो होल इन्कम चाहिँ सुन्तरा किन्नमा अथवा ओरेन्ज किन्नमा लगायो भनेपछि त्यो कन्ज्युमरले चाहिँ ओबी क्वान्टिटी अफ सुन्तरा किन्न सक्छ। त्यस्तै यदि हामीले अर्को पोइन्ट सी बनायौँ भनेपछि यो सीको मतलब के हुन्छ भने यदि कन्ज्युमरले चाहिँ आफ्नो पुरै इन्कम चाहिँ तपाईँको म्याङ्गो अथवा आँप किन्नमा लगायो भनेपछि त्यो कन्ज्युमरले चाहिँ ओसी क्वान्टिटी अफ चाहिँ तपाईँको आँप किन्न सक्छ। त्यो हुँदाखेरि यो तिनटै लाइनलाई चाहिँ हामीले जोड्ने हो भनेपछि त्यो यो तिनटै लाइनलाई चाहिँ हामीले जोड्ने हो भनेपछि कन्ज्युमरको चाहिँ बजेट लाइन आउँछ है। यो भनेको बजेट कन्सटेन्ट आउँछ है। यो अलिकति कस्तो राम्रो बनाउनु होला है तपाईँको कपीमा। यो चाहिँ तपाईँको बजेट लाइन हो है। यही कुरालाई चाहिँ तपाईँको एक्सप्लेन गर्यौँ। Similarly B REPRESENTS represents the maximum quantity, THE the MAXIMUM maximum QUANTITY quantity of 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 ORANGE orange that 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 the consumer can buy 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 if she or he spent whole, she spend E SPNDS spends whole WHOLE उसले कमाएको सबै अथवा उसको बजेटको सबै पैसा चाहिँ तपाईँको ओरेन्जमा खर्च गर्ने हो भनेपछि तपाईँको ओबी क्वान्टिटी अथवा बी क्वान्टिटी अफ ओरेन्ज चाहिँ किन्न सक्दो रहेछ उसले है। Whole of the income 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 on orange on ORANGE orange भन्ने कुरा हो होइन। त्यस्तै तपाईँको सीले चाहिँ अथवा ओसीले चाहिँ यदि कन्ज्युमरले चाहिँ सबै पैसा चाहिँ तपाईँको आँप किन्नमा लगायो भनेपछि कन्ज्युमरले चाहिँ ओसी क्वान्टिटी किन्न सक्छ भन्ने रिप्रेजेन्ट गर्छ भन्न खोजेको हो होइन। Similarly point C SIMILARLY similarly POINT point C REPRESENTS represents point सीले के रिप्रेजेन्ट गर्छ त भन्दा the maximum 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 quantity of mango QUANTITY quantity of mango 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 that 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 the CONSUMER consumer can BUY buy if he or she spends SPNDS spends whole income on E WHOLE whole पुरै पैसा होल इन्कम अन it भनेको आँप किन्नमा चाहिँ सबै पैसा लगाइयो भनेपछि त्यो कन्ज्युमरले चाहिँ त्यति अथवा ओसी क्वान्टिटी अफ तपाईँको आँप चाहिँ किन्न सक्दो रहेछ भन्ने कुरा भयो है। र यदि हामीले यो एबिसी पोइन्ट जोड्यो भनेपछि हामी बजेट कन्सट्यान्ट पाउँछौँ भनेर अघि मैले एक्सप्लेन गरेँ। त्यो कुरालाई अब हामी फटाफट लेख्दा पनि भयो हामीले बुझिसकेपछि होइन। WHEN when win GOIN join A B and C, A B and C, we get WE we GET get the budget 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 constant CONSTRAINT constant। र यसलाई चाहिँ तपाईँको हाम्रो लिन कास्टियन डिमान्ड थ्योरीमा चाहिँ इफिसियन्सी फ्रोन्टायर भनेर भन्छन् है। Constant or EFFICIENCY efficiency FRONTIER है। यहाँ स्पेलिङ नबुझ्ने होला, म भनिदिएँ EFFICIENCY efficiency FRONTIER efficiency frontier भनेर भन्नु पर्यो है। So in the figure both first order and second order condition चाहिँ मिट गरेको ठाउँ कतै बनाउनु पऱ्यो नि त हामीले। हामीले त के भन्यो, कन्ज्युमर इक्विलिब्रियम त्यति बेला हुन्छ जति बेला चाहिँ बजेट लाइन र आइसी कर्भ चाहिँ तपाईँको टेन्जेन्ट हुन्छ, त्यहाँ चाहिँ तपाईँको कन्ज्युमर इक्विलिब्रियम हुन्छ भनेर भन्नु पर्यो। त्यो हुँदाखेरि मानिदिउँ यहाँनिर चाहिँ तपाईँको कन्ज्युमर चाहिँ यो पोइन्टमा चाहिँ तपाईँको के हुन्छ, त्यो पोइन्ट टेन्जेन्ट भयो, एबिसी भनेको बजेट लाइन भयो, अनि यसलाई चाहिँ हामीले आइसी मान्ने हो भनेपछि अथवा इन्डिफरेन्स कर्भ मान्ने हो भनेपछि यो इन्डिफरेन्स कर्भ र बजेट लाइन कन्सटेन्ट भएको ठाउँलाई चाहिँ तपाईँको इक्विलिब्रियम पोइन्ट भनिने भयो, जहाँ चाहिँ फर्स्ट अर्डर कन्डिसन इक्विलिब्रियम को लागि फर्स्ट अर्डर कन्डिसन र सेकेन्ड अर्डर कन्डिसन चाहिँ तपाईँको दुइटै मिट हुन्छन् भन्न खोजेको। So in the figure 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 both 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 FIRST first order ODR order and second order SECOND second order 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 CONDITION condition 4 FOR 4 CONSUMER consumer equilibrium EQUILIBRIUM UM है। Consumer equilibrium are satisfied RAC RA के लेख के बोला ARER SA SATISFIED consumer का दुईटै कन्डिसनहरू सेटिस्फाइड हुने पोइन्ट भनेको at POINT point E, यो भनेको ई हो है, E। And so the consumer maximize and so the consumer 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 maximizes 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 utility utility utility। अब हामीले यहाँनिर चाहिँ तपाईँको कन्ज्युमर इक्विलिब्रियम हुन्छ भनेर मान्ने हो भनेपछि यो पोइन्टबाट एउटा तल तपाईँको एउटा ओएक्सतिर चाहिँ धर्को तान्ने हो र अर्को चाहिँ ओवाईतिर धर्को तान्ने हो भनेपछि ओभी एस्ट्रिक र ओसी एस्ट्रिक चाहिँ तपाईँको क्याल्सियम कन्ज्युम गर्दो रहेछ त्यो इक्विलिब्रियम पोइन्टमा। ओभी एस्ट्रिक है, OV asterisk quantity of vitamin चाहिँ कन्ज्युम गरेर चाहिँ कन्ज्युमर इक्विलिब्रियममा आउँदो रहेछ। कन्ज्युमर इक्विलिब्रियम हुने कन्डिसन दुईटा, एउटा चाहिँ तपाईँको टेन्जेन्ट हुनु पर्यो, अर्को चाहिँ तपाईँको कन्भेक्स टु the origin हुनु पर्यो। र त्यो दुइटै पोइन्ट मिट भएको पोइन्ट भनेको यो ई हो है, जहाँ चाहिँ आइसी कर्भ र एबिसी बजेट लाइन टेन्जेन्ट भएको छ र यो आइसी कर्भ चाहिँ कन्भेक्स टु the origin पनि छ। र यदि त्यो पोइन्टबाट हामीले एक्स एक्सिसतिर तान्ने हो भनेपछि ओसी एस्ट्रिक पोइन्टमा चाहिँ तपाईँको पोइन्ट आउँछ। त्यस्तै वाइ एक्सिसतिर तान्ने हो भनेपछि ओभी एस्ट्रिक भन्ने चाहिँ एउटा पोइन्ट आउँछ। त्यो भनेको चाहिँ कन्ज्युमरले चाहिँ ओसी एस्ट्रिक क्याल्सियम पाउँदो रहेछ त्यति तपाईँको कन्ज्युमर इक्विलिब्रियम पोइन्टमा, र ओभी एस्ट्रिक चाहिँ भिटामिन पाउँदो रहेछ। त्यसको लागि तपाईँको यो सर्टेन तपाईँको यो त यो ओए मा पनि छैन, ओमा पनि छैन। भन्नुको मतलब पुरै उसले एप्पल पनि कन्ज्युम गरेको छैन, पुरै ओरेन्ज पनि कन्ज्युम गरेको छैन। केही क्वान्टिटी अफ एप्पल, केही क्वान्टिटी अफ ओरेन्ज चाहिँ उसले कन्ज्युम गरेर चाहिँ युटिलिटी म्याक्सिमाइज भइरहेको अवस्था छ है। सो पहिला यो कुरा लेखौँ। अनि so the consumer maximizes utility having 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 OC asterisk, OC asterisk unit of UNIT units of calcium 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 and OV asterisk OV asterisk units of vitamin UNITH units of vitamin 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 है। Since the CALCIUM calcium and vitamin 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 are not found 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 separately। तपाईँको भिटामिन र यो क्याल्सियम त अलग्गै पुरा एकदम हावामा पाइने होइन, त्यसको लागि त तपाईँको एप्पल र ओरेन्ज नै कन्ज्युम गर्यो अथवा म्याङ्गो नै कन्ज्युम गर्नु पर्यो separately. The consumer consumes apple and orange. The consumer consumes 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 apple and orange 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 है। सुन्तला र उसले स्याउ कन्ज्युम गरेर चाहिँ भिटामिन र क्याल्सियम पाउँछ। ओरेन्ज एज इन्डिकेटेड बाई, केले इन्डिकेट गरिरहेछ? As indicated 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 by equilibrium point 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 E। Equilibrium point चाहिँ जुन ए ओ ए ड्यास र ओ ओ ड्यास बिचमा छ, त्यसले चाहिँ के इन्डिकेट गर्छ भनेपछि त्यो कन्ज्युमरले चाहिँ एप्पल कुनै न कुनै कम्बिनेसन अथवा तपाईँको कुनै न कुनै क्वान्टिटी ए को र कुनै न एप्पलको कुनै न कुनै क्वान्टिटी चाहिँ ओरेन्जको कन्ज्युम गरेर चाहिँ कन्ज्युमरले भिटामिन र क्याल्सियम पाइरहेको छ र त्यसैले चाहिँ उसको युटिलिटी म्याक्सिमाइज गरिरहेको छ भन्ने देखाउँछ। Point E which is in between WHICH which is in between in BETWEEN which is in between the PRODUCT product ray of apple and orange APPLE apple and orange, apple and orange को बिचमा भएको हुनाले चाहिँ तपाईँको इक्विलिब्रियम त्यसै कन्ज्युमरले चाहिँ एप्पल र ओरेन्ज चाहिँ कन्ज्युम गरेर चाहिँ भिटामिन र क्याल्सियम पाइरहेको छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। त्यसो भए अब त्यो कन्ज्युमरले चाहिँ कति एप्पल कन्ज्युम गर्यो, कति चाहिँ ओरेन्ज कन्ज्युम गर्यो भनेर चाहिँ तपाईँको थाहा पाउनु पर्यो नि त। त्यो थाहा पाउनुको लागि चाहिँ तपाईँको यो इक्विलिब्रियम पोइन्टबाट हामी एउटा समानान्तर लाइन चाहिँ तपाईँको हामी ओरेन्जको प्रोडक्ट रेतिर चाहिँ तान्छु भनेपछि अर्को एउटा चाहिँ समानान्तर लाइन चाहिँ त्यही इक्विलिब्रियम पोइन्टबाट चाहिँ एप्पलको लाइनतिर तान्छु र त्यो जहाँ समानान्तर लाइन भनेको प्यारलल लाइन, जस्तो ओएसँग समानान्तर लाइन यहाँबाट हामीले तान्ने हो भनेपछि ए यो त इरेजर हो, यो तान्ने हो भनेपछि यो लाइन होइन ओरिजिनल, योसँग प्यारलल अथवा समानान्तर हुने गरी लाइन यो हुनसक्छ। अनि त्यो हुँदाखेरि यसले के देखाउँछ भनेपछि यो जुन यहाँनिर चाहिँ तपाईँको पोइन्ट छ बी ड्यास मानौँ न, यो बी ड्यास पोइन्ट मान्ने भनेपछि यो यसले चाहिँ के देखाउँछ भनेपछि कन्ज्युमरले चाहिँ ओबी ड्यास अरेन्ज चाहिँ कन्ज्युम गरेर आएको रहेछ। इक्विलिब्रियम पोइन्टबाट चाहिँ अब यो तपाईँको एप्पलतिर चाहिँ यो लाइनसँग चाहिँ समानान्तर लाइन तान्ने हो भनेपछि यो लाइनतिर समानान्तर लाइन तान्नको लागि चाहिँ एउटा यस्तो तान्ने हो भनेपछि यो देखिन्छ समानान्तर लाइन। अनि यसले चाहिँ तपाईँको के देखाउँछ भनेपछि OA1 भनेर भनौँ न, OA1। त्यसो हुँदा तपाईँको यो इक्विलिब्रियम पोइन्टको लागि चाहिँ टोटलमा, टोटालिटीमा यो समानान्तर पोइन्टलाई देखाउने हो भने पनि यो चाहिँ पर्पेन्डिकुलर टु this हो होइन, अनि this is perpendicular to this हो है। यो पर्पेन्डिकुलर लाइन देखाउने सिम्बोल्स भने यो हो, म्याथमेटिक्समा तपाईँ हामीहरूले सिकेका छौँ। त्यो हुँदाखेरि अब कन्ज्युमरले चाहिँ हामीले योबाट के थाहा भयो भनेपछि कन्ज्युमरले चाहिँ OA1 quantity of apple र OB dash quantity of orange consume गरेर कन्ज्युमर इक्विलिब्रियममा हुन्छ र त्यो इक्विलिब्रियम पोइन्टमा चाहिँ कन्ज्युमरले ओभी एस्ट्रिक भिटामिन कन्ज्युम गरिरहेछ, ओसी एस्ट्रिक चाहिँ क्याल्सियम कन्ज्युम गरिरहेको छ भन्ने कुरा चाहिँ देखिन्छ है। त्यो हुँदाखेरि अब यही कुरालाई लेख्यौँ। अब यो बुझ्नुभयो होला तपाईँहरूले। अब यो बुझिसकेपछि अब हामी टक्क सरर लाएर लेखौँ। In ODER order to find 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 the PHE the QUANTITY quantity of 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 APPLE apple and orange, orange र तपाईँको एप्पलको क्वान्टिटी थाहा पाउनको लागि orange consumed by consumer CONSUMED consume BY by CONSUMER कन्ज्युमरले कति कन्ज्युम गर्यो भनेर थाहा पाउनुको लागि we DRAW draw parallel line, we draw EA1 parallel to, यो चाहिँ तपाईँको कुनसँग प्यारलल टु भन्दा OO ड्याससँग प्यारलल भनेको यो जुन OA यो EA1 छ नि, यो पोइन्ट यो चाहिँ तपाईँको कोसँग प्यारलल छ O1सँग, र यो चाहिँ कोसँग प्यारलल छ OA ड्याससँग भन्न खोजेको हो है। OO dash हो है यहाँनिर OO dash. मैले बोलेको सुन्नुहोस् यदि तपाईँले त्यहाँ चिनिराख्नु भएको छैन भने। Consume by consumer we draw EA1 parallel, त्यो दुईटा यो छ नि यो, यसलाई म अझ फेरि तपाईँलाई लेखिदिन्छु है यहाँनिर। EA1 is यसलाई चाहिँ प्यारलल टु भनेर भन्छन् कि OO dash भन्न खोजे है। यो भनेर यहाँनिरको तपाईँको भने OO dash and EB dash भनेको EB dash is parallel to, यो कोसँग प्यारलल टु छ भन्दा OA ड्याससँग प्यारलल छ है। OA dash which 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 define DEFI यानि define the QUANTITY quantity of APPLE apple and orange ORANG orange as एप्पलको quantity चाहिँ तपाईँको कति छ त OA1 and ओरेन्जको क्वान्टिटी कति छ OB1, OB dash है, OB dash, OA1 र OB dash, OB dash respectively हुने क्रमशः है। RESPECTIVELY respectively. This means THIS this MEANS means the consumer can THE the CONSUMER consumer can maximize MAXIMIZD maximize utility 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 under the given constraint, under the GIVEN given budget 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 CONSTRAINTS constant by consuming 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 OA1 Unit of apple, UNIT unit of apple, एप्पलको OA1 unit and OB dash units of UNITS units of orange, ORANGE units of orange है, orange which jointly gives ती दुईटैको कन्ज्युम गरेर चाहिँ ओसी एस्ट्रिक क्याल्सियम र ओबी एस्ट्रिक भिटामिन पाउन सक्छ र त्यसले चाहिँ म्याक्सिमम युटिलिटी हुन्छ। Which jointly GIVES gives OC asterisk units of calcium, CALCIUM calcium, and OV asterisk unit of VITAMIN vitamin है। अब त्यसो भए कन्क्लुजनमा के लेख्नु पर्यो त भन्दा therefore THERE there FORE for this theory THIS this THEORY theory SHOWS shows that यो थ्योरीले के देखाउँछ भन्दा युटिलिटी UTI हौ छोइयो नि त, utility is given by IS is GIVEN given by the attributes गुणले the attributes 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 of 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 the product of the products को एट्रिब्युट्सले चाहिँ तपाईँको सेटिस्फ्याक्सन दिन्छ, युटिलिटी दिन्छ, which are जुन चाहिँ फेरि तपाईँको प्रोडक्टसँग इनहेरेन्ट हुन्छन्, which are inherent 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 to the product themselves, product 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 THEM products THEMSELVES product themselves. So the consumer demand the product. अब सिधै तपाईँको भिटामिन र क्याल्सियम डिमान्ड गरे पनि हुन्थ्यो नि, तर त्यसो चाहिँ पाइँदैन, किनकि ती भिटामिन र क्याल्सियम त फेरि प्रोडक्टमै इनहेरेन्ट हुन्छन्, इम्बेडेड हुन्छन् अथवा त्योसँगै गाँसिएका हुन्छन्। So the consumer demand product not for the sake of, not for the sake of product itself, product itself को लागि भन्दा पनि product itself but for the attributes, BUT but for the ATTRIBUTES attributes, त्यसको एट्रिब्युट्सको लागि चाहिँ कन्ज्युमरले प्रोडक्ट डिमान्ड गरिरहेको हुन्छ। त्यही भएको हुनाले चाहिँ लेन्कास्ट्रियन डिमान्ड थ्योरीले चाहिँ attribute approach of demand analysis भनेर पनि भन्छन् है। अब म लास्टमा यो सक्यो, अब यो कन्ज्युमर यो पनि भयो। अब म एउटा फिगर फेरि वान्स अगेन त्यही फिगर चाहिँ अझ एकचोटि चाहिँ तपाईँहरूलाई चाहिँ रिपिट गर्न चाहन्छु, ताकि तपाईँको केही कन्फ्युजन छ भने पनि त्यो क्लियर होस् भन्नको लागि होइन। यो वाइ एक्सिसतिर चाहिँ भिटामिन छ, वाइ एक्सिसतिर चाहिँ भिटामिन छ है। तपाईँको यो एक्स एक्सिसतिर चाहिँ तपाईँको क्याल्सियम छ, CALCIUM calcium छ। यो ओरिजिन पोइन्ट भयो होइन। अनि ओ ए भनेको चाहिँ तपाईँको प्रोडक्ट रे अफ एप्पल। यो प्रोडक्ट रे अफ एप्पलले चाहिँ के भन्छ भने तपाईँको एउटा सर्टेन क्वान्टिटी अफ चाहिँ एप्पल कन्ज्युम गरेर कति क्याल्सियम पाइन्छ, कति चाहिँ भिटामिन पाइन्छ भन्ने देखाउने एउटा कर्भलाई चाहिँ प्रोडक्ट रे अफ एप्पल भनेर भनिन्छ। त्यस्तै यो ओ ओ ड्यास यो भनेको ओरेन्जको प्रोडक्ट रे। त्यस्तै तपाईँको सिमिलरली ओएम भनेको चाहिँ तपाईँको म्याङ्गोको प्रोडक्ट रे भनेर भनिने भयो। अब यसको चाहिँ तपाईँको बजेट लाइन निकाल्नको लागि मानिलिउँ कन्ज्युमरले सुरुमा सबै आफ्नो इन्कम चाहिँ एप्पल किन्नमा चाहिँ त्यसले चाहिँ स्पेन्ड गर्यो भनेपछि ओए अथवा ए क्वान्टिटी अफ एप्पल किन्न सक्छ भनेर मानौँ। आफ्नो इन्कम सबै सुन्तरा किन्नमा लगायो भनेपछि ओबी सुन्तरा किन्न सक्छ अथवा बी क्वान्टिटी अफ सुन्तरा किन्न सक्छ। सिमिलरली चाहिँ सबै पैसा चाहिँ आँप किन्नमा लगायो भनेपछि ओसी क्वान्टिटी अफ चाहिँ तपाईँको सुन्तरा किन्न सक्छ, के अरे आँप किन्न सक्छ भनेर मानौँ। र यदि हामीले एबिसी पोइन्ट जोड्यौँ भनेपछि बजेट लाइन अथवा बजेट कन्सटेन्ट आयो। अनि अब हामीले चाहिँ तपाईँको कन्ज्युमरलाई चाहिँ इक्विलिब्रियम हुनको लागि दुईटा कन्डिसन मिट हुनुपर्छ। एउटा चाहिँ तपाईँको आइसी कर्भ चाहिँ तपाईँको बजेट लाइनसँग कन्सटेन्ट हुनु पर्यो र आइसी कर्भ चाहिँ टेन्जेन्ट टु ओरिजिन पनि हुनु पर्यो। त्यो हुँदाखेरि यो पोइन्ट भनेको यो छ होइन, हुँदाखेरि कन्ज्युमर इक्विलिब्रियम ई ड्यासमा हुन्छ। अनि ई ड्यासमा चाहिँ कन्ज्युमरले चाहिँ ओभी एस्ट्रिक चाहिँ भिटामिन पाइरहेको छ, यस्तै ओसी एस्ट्रिक चाहिँ तपाईँको क्याल्सियम पाइरहेको छ। तर डिमान्ड गर्ने त उसले कति स्याउ, कति सुन्तरा अथवा कति आँप हो भनेर चाहियो। त्यो हुँदाखेरि यो मात्र पुरा एनालाइसिस भएन। त्यो हुँदाखेरि कति सुन्तरा र कति चाहिँ उसले स्याउ डिमान्ड गर्यो भनेर थाहा पाउनको लागि पहिला यो भिटामिन र यो क्याल्सियम पाउनको लागि उसले के के कन्ज्युम गर्यो भनेर थाहा पाउनको लागि यो आइसी कर्भ कहाँ छ भनेर हेर्ने। यो आइसी कर्भ चाहिँ यो ओओ ड्यास भनेको सुन्तराको चाहिँ प्रोडक्ट रे र स्याउको प्रोडक्ट रेको बिचमा छ। त्यो हुँदाखेरि त्यो कन्ज्युमरले चाहिँ सुन्तरा र स्याउ कन्ज्युम गरेर चाहिँ उसले आफ्नो कन्ज्युमर सेटिस्फ्याक्सन म्याक्सिमाइज गरिरहेको छ। त्यो हुँदाखेरि अब कति सुन्तरा र कति स्याउ कन्ज्युम गरेर भनेर थाहा पाउनुको लागि यो ई पोइन्टबाट चाहिँ एकचोटि चाहिँ तपाईँको यो स्याउको चाहिँ प्रोडक्ट रेसँग भनेको योसँग प्यारलल लाइन थिच्ने र यो प्यारलल लाइन थिच्दा चाहिँ तपाईँको सुन्तरा कति कन्ज्युम गर्यो भनेर थाहा पाउँछ। यहाँनिर चाहिँ पोइन्ट हेर्दाखेरि O O dash, O double dash भनौँ न, ओ ओ डबल ड्यास चाहिँ तपाईँको सुन्तरा कन्ज्युम गरेको देखिन्छ भनेपछि यदि योलाई चाहिँ हामीले सुन्तराको चाहिँ तपाईँको प्रोडक्ट रेसँग चाहिँ समानान्तर पार्ने गरेर लाइन थिच्ने भनेपछि it is parallel to this line, then यसले के देखाउँछ भनेपछि ए डबल ड्यास भनेको ओए डबल ड्यास चाहिँ स्याउ चाहिँ उसले कन्ज्युम गरेर आएको भन्ने देखाउँछ है। So thank you so much, bye bye. तपाईँहरू मेरो भिडियो हेर्दै गर्नुहोला है।